म हराएको छु आफ्नै सोचमा, नयाँ खोजमा, ती साँघुरा गल्लीहरूमा अनि मोडहरूको चोकमा। म को हुँ, म के हुँ, म आफैलाई थाहा नभएका यी प्रश्नहरूको उत्तर मेरो समाजसँग छ अनि समाजले उसको हेर्ने नजरकै भरमा मेरो पहिचान बताइदिन्छ। आऊ म मेरो समाजको परिचय गराउँछु। म त्यस्तो समाजमा बस्छु जहाँ महिलालाई अत्याचार भए कराउनुहुन्न। भलै गलत होलान् ती कामहरू, तर पुरुषले कुनै काम गर्न डराउनुहुन्न। चुलो चौको गर्ने ती महिलाका हातले साक्षरताको कलम समाउनुहुन्न। चोट लाग्ला तिमीलाई, चित्त तिम्रो पनि दुख्ला, तर तिमी छोरा भएर आँसु बगाउनुहुन्न। सही गलत त यो समाजले यसै छुट्याइदिन्छ। यो समाज खुब जान्नेछ। तिमी जति नै राम्रो काम गर, तर यो समाजले तिम्रो एक गल्ती नै गर्नेछ। कहिलेकाहीँ देखेकै त गलत हुन्छ, तर यो समाजले सुनेकै भ्रम पनि साँचो मान्नेछ। तिमी थोरै माथि त चढ्न खोज, यो समाजले तिम्रो खुट्टा तान्नेछ। तिमी थोरै सफल त हुँदै जाऊ, दुश्मन त यहाँ पाइला पाइलामा भेटिनेछन्। हिजोसम्म तिमी सँगै बसेर दुःख साट्नेहरू भोलि तिम्रो पछाडि कुरा काट्नेमा देखिनेछन्। तिमी जति नै प्रगति गर, तर फलानोको छोराछोरी जस्तो कहिल्यै हुने छैनौ। धनीले चोरेरै ल्याए पनि जय जयकार गरिन्छ, तर तिमी गरिब जति नै परिश्रम गर, समाजबाट तिम्रो तारिफ कहिल्यै सुन्ने छैनौ। गरिब घरकी चेलीले श्रीमानको मरणपछि टीका मात्रै लगाए पनि उमाथि अनेक प्रश्न उठ्छ। धनी घरकी चेलीले श्रीमान हुँदा पनि दोस्रो विवाह गर्छिन् अनि त्यही समाज उसलाई बधाई दिन ताली बजाउँदै जुट्छ। एक पुरुषले महिलासँग सम्बन्ध विच्छेद गर्दा यो समाजले त्यो पुरुषलाई वचनले नै कुट्छ। त्यही पुरुष रातदिन खाडीमा पसिना बेच्दै गर्दा यता उसकी श्रीमती अर्कैको अँगालोमा हुन्छिन् अनि त्यति बेला चाहिँ यो समाज कानमा तेल हालेर सुत्छ। यहाँ सहानुभूति पाउनकै लागि झुटो चोट लगाउँछन्। आफैले गर्न नसक्ने भएपछि अर्काको प्रयासमा पनि खोट लगाउँछन्। कसैलाई तल पार्नु छ भने सजिलो मन्त्र नोट लगाउँछन्, तिमी इमान्दारीको बिरुवा त सार, यहाँ बैमानीको सिँगै बोट लगाउँछन्। तर यो सब हुनुमा म समाजलाई दोष दिन्न। दोष हामी सबैको छ, तिम्रो, मेरो, धनीको अनि सायद ती गरिबको पनि। किनकि हामी कहिले आफ्ना रहरहरू पुरा गर्नै खोजेनौँ यो समाजले के भन्ला भनी। तिमी आफू हुँदाको खुसी सम्झ न, यो समाजले गर्ने तिरस्कार नगर्न। तिमी र म मिलेर यो समाज बन्ने हो। तिमी समाजले बनाउन खोजे जस्तो कठपुतली नबन। तिम्रो आवश्यकताहरूको ठूलो खाडल बनिसक्यो, तिम्रो रहरहरूले पुर्दै जाऊ। यो त समाज न हो, एक दिन बोल्दा बोल्दै थाक्छ। तिमी तिम्रो मनमा लागेको गर्दै जाऊ।